कानुन अनुसार 16 वर्षको उमेर पुगेपछि नागरिकताका लागि योग्य भइन्छ, तर त्यो उमेर पार गरेका धेरै नेपाली अहिले पनि अनागरिक छन्। कतिसम्म भने बाबु र आमा दुवैसँग नेपाली नागरिकता हुँदा पनि अनागरिक हुनेहरू छन्। नागरिकता अभावमा उनीहरूले कुन हदसम्मको कष्ट पाइरहेका छन् र अवसरबाट कति वञ्चित हुनु परेको छ भन्नका लागि नागरिकता हुनेहरूलाई के थाहा, पीडा त भोग्नेहरूलाई मात्र थाहा छ। त्यही कारण काठमाडौंको माइतीघरमा एक सातादेखि नागरिकता माग गर्नेहरू धर्नामा छन्। उनीहरूलाई सरकारी अधिकारीले आश्वासन समेत दिएका छैनन्। तर प्रधानमन्त्री, मन्त्री र अरू सरकारी अधिकारी दोहोरो नागरिकता माग गर्ने गैर आवासीय नेपालीको कार्यक्रममा हुल बाँधेर पुगेका छन्।
नवलपरासीको सुस्ता गाउँपालिका 3 का हृदय कुमार चमार नागरिकता माग गर्दै माइतीघरमा धर्ना बसेको एक साता भयो। जिल्ला प्रशासन कार्यालयमा धाउँदा नागरिकता पाउन नसकेपछि उनी सरकारको ध्यान तान्न धर्नामा बसेका हुन्। धर्नामा हृदय मात्र होइन, अरू पनि छन्। माइतीघर माग पूरा गर्नका लागि दबाब दिने थलो त बनेको छ, तर धर्ना बसेको एक साता भइसक्दा सरकारका एकजना प्रतिनिधि पनि उनीहरू सामु प्रस्तुत भएका छैनन्।
संविधानमा हेर्नुहोस्, जन्म आधार र यो अङ्गीकृत सम्बन्धी आमा बुवाको हुँदाहुँदै पनि हामी छोराछोरीहरू हेर्नुहोस् नागरिकता विहीन छौँ। संविधान बनेको हेर्नुहोस् 7 वर्ष हुन लाग्यो पारित भएको, र यो चाहिँ नागरिकता त्यो संशोधन जुन छ पारित भएको अहिलेसम्म हेर्नुहोस् कार्यान्वयनमा छैन। हामी चाहिँ पढेर लेखेर पनि केही आफ्नो जागिर गर्न नसके घरमा बसेर के गर्ने भन्नु त।
मलाई नै सपना थियो नर्स बन्ने, तर के गर्नु, मेरो नागरिकता नै छैन। आएर एजुकेसन पढेँ, एजुकेसनमा पनि के भयो, पाएन, टिचिङ लाइसेन्स पाएन। अब बुढो भएपछि मैले टिचिङ लाइसेन्सको जो फर्म भर्छु त शिक्षक सेवा आयोगको फर्म कहिले भर्छु मैले? बुढो भएपछि उमेर पनि त लिमिट त टोकिसकेछ नि। अब सोच्नु हजुरहरू कति हाम्रो समस्या भइरहेछ, तर अहिलेसम्म सरकारले नसुने जस्तै गरेछ।
गरिब मान्छे कहाँ पढाउन सक्छन् धेरै सर। अब आफ्नै नागरिकता भएर आफ्नै पढाएर आफ्नै खर्च निकालेर आफ्नै पढ्न सकिन्थ्यो। अहिले छैन नागरिकता त कहाँबाट पढ्ने? यही समस्या छ सर, नागरिकताको धेरै समस्या छ। यो चुनाव आएपछि सबैले भन्छन् म बनाइदिन्छु म बनाइदिन्छु, अनि जितेपछि त कसैले चिन्दैन।
प्रधानमन्त्री र मन्त्री तथा अरू अधिकारी यही बाटो हुँदै ओहोर दोहोर गर्छन्, तर धर्नामा बस्नेहरूका समस्यामा उनीहरू कति पनि गम्भीर भएका छैनन्। उनीहरूले आश्वासन समेत दिन मानेका छैनन्। तर दोहोरो नागरिकताको माग गर्दै आएका गैर आवासीय नेपालीले बिहिबार काठमाडौँको ऱ्याडिसन होटलमा गरेको कार्यक्रममा मन्त्री र सरकारी अधिकारीको लस्कर लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रममा 45 मिनट बिताए। परराष्ट्र मन्त्री नारायण खड्का र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले गैर आवासीय नेपाली सङ्घको निम्तो माने। निम्तो मान्न जाने सरकारी अधिकारी कार्यक्रम स्थलमा धेरै थिए। सङ्घका अध्यक्ष बद्री केसी र कुल आचार्यले चाहे अनुसार लगानी भित्र्याउन विदेशमा रहेका नेपालीलाई नागरिकताको समस्या रहेको औँल्याए।
गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भयो भने नेपालमा रहेको सम्पत्ति बेच्न बन्द हुन्छ, लगानी भित्रिन्छ, विदेशमा रहेको दोस्रो पुस्ता पनि नेपालसँग जोडिनेछ। यो नेपालका लागि कोसे ढुङ्गा साबित हुनेछ। यसबाट देशलाई कुनै पनि घाटा हुँदैन, फाइदै फाइदा हुन्छ। नेपाली सरह गैर आवासीय नेपालीलाई पनि नेपालमा लगानी गर्न अवसर दिएमा लगानीको कुनै कमी नहुने विश्वास दिलाउन चाहन्छु।
बाबु र आमा दुवै नेपाली नागरिक भएकाहरू नागरिकता माग गर्दै चिसो सडकमा बस्दा सरकारलाई मतलब नै छैन। तर दोहोरो नागरिकता माग गरी तारे होटलमा बोलाउने गैर आवासीय नेपालीलाई आश्वासन बाँड्न भने केही कर्मचारी मात्र होइन, मन्त्री र प्रधानमन्त्री नै पुगेका छन्। भुइँमान्छे सरकारको प्राथमिकतामै छैन भन्नका लागि योभन्दा बलियो उदाहरण अरू के हुन सक्छ? आफू अनागरिक भएका नागरिकहरूले नागरिकता पाउनु पर्यो भनेर चरणबद्ध रूपमा आन्दोलन गरिरहँदा ती नागरिकहरूलाई सरकार र सरकार सम्मिलित कुनै पनि दलका नेता र मन्त्रीहरूले भेटेनन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा भने गैर आवासीय नेपालीहरूको कार्यक्रममा सहभागी भए। यसले देखाउँछ आवाजविहीन नागरिकहरूलाई सम्बोधन गर्नका लागि राज्य अनुत्तरदायी छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
नागरिकता वाहक बुवा आमाकै कतिपय सन्तानले नागरिकता पाउन नसकेको अवस्थामा कतिपयलाई भने दोहोरो नागरिकता चाहिएको छ। नेपालको संविधानले नागरिकता पाउने हक सुनिश्चित गरेको छ, तर संविधान अनुसार कानुन बन्न नसक्दा 6 वर्षदेखि नागरिकताको मुद्दा पेचिलो बनेको छ। नागरिकता विहीनहरू सडकमा धर्ना बसिरहेका बेला गैर आवासीय नेपालीले भने दोहोरो नागरिकता माग गरिरहेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले दोहोरो नागरिकताको माग सम्बोधन गर्ने आश्वासन दिएका छन्।
विदेशमा रहेका गैर आवासीय नेपालीलाई लक्षित गरी यही जुन 1 तारिकदेखि नेपाल राष्ट्र ब्याङ्कले आकर्षित ब्याजदर दिने गरी वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ। यो तपाईँहरूको लागि फाइदा हुने र नेपालको अर्थतन्त्रलाई पनि बलियो बनाउने सहयोग हुने हिसाबले अघि बढाइएको हो। यस अवसरमा म संसारभरि रहेका नेपालीहरूलाई मातृभूमिप्रतिको दायित्व निर्वाह गर्न डलर खाता खोलेर तथा बचत पत्र किनेर फाइदा उठाउन अपिल गर्दछु। गैर आवासीय नेपाली सङ्घको जायज मागप्रति सरकार संवेदनशील छ। गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानी र सम्पत्तिको संरक्षण गर्नसम्मका काम सरकारले आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने नै छ। तपाईँहरूले गैर आवासीय नेपालीहरूको नागरिकताको विषयलाई जति सक्दो चाँडो सम्बोधन गर्ने आग्रह गर्दै आउनुभएको छ। यस विषयलाई सबै पक्षसँग समन्वय गरी यथाशीघ्र सम्बोधन गर्ने कुरा पनि म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु।